बाजुराको पूर्वी उत्तर क्षेत्रमा पर्ने हिमाली गाउँपालिका 1 बाहुनीका प्याजले मूल्य नपाउँदा गाउँमै थन्किएको छ। बाहुनीका झन्डै 35 घर परिवारले व्यावसायिक रूपमा प्याज खेती गर्दै आएका छन्। उनीहरूको मुख्य पेसा प्याज खेती हो, तर उनीहरूले राम्रो मेहनत गरेर उत्पादन गरेको प्याजले समयमै बजार पाउने गरेको छैन। समयमै बजार नपाउँदा तथा बजार पाए पनि त्यसले राम्रो मूल्य नपाउँदा अहिले त्यहाँका किसानले उत्पादन गरेको अर्गानिक प्याज विगत 4 महिनादेखि गाउँमै थन्किएको छ। गाई गोरुको मल प्रयोग गरेर उत्पादन गरेको अर्गानिक प्याजले राम्रो मूल्य नपाउँदा गाउँमै थन्किएको डीबीएस कृषि पशुपन्छी बहुउद्देशीय सहकारी संस्थाका सञ्चालक वीरभान विकले बताएका छन्। उनका अनुसार बाहुनीमा प्याज राम्रो उत्पादन हुने गरेकोले अहिले यसलाई प्याज पकेट क्षेत्रका रूपमा विस्तार गरिँदै आएको छ। उत्पादन राम्रो भए पनि किसानलाई भने बिक्री गर्न समस्या हुने गरेको विकले बताएका छन्। त्यहाँका किसानले असोजमा बेर्ना राखेर मङ्सिरमा सार्ने गर्दछन्। त्यसपछि त्यसलाई असारमा निकाल्छन्। करिब 10 महिनापछिको लगानीपछि प्याज भित्र्याउने गर्दछन्। उत्पादन गर्दा 10 महिना लाग्ने गरेको प्याज बिक्री गर्दा त्योभन्दा बढी समय लाग्ने गरेको यतिबेला यहाँका किसान निकै मार्कामा पर्ने गरेका छन्। गाउँमा प्याज केन्द्र मात्र स्थापना गरेको छ। त्यसमा लामो समयसम्म प्याज राख्न हुँदैन। त्यसका लागि चिस्यान केन्द्रको नै व्यवस्था हुनुपर्छ। अहिलेसम्म त्यसको केही व्यवस्था गरिएको छैन। पहिला प्रदेशले ढुवानी अनुदान रोकिदिएको थियो, त्यो यतिबेला खुलेको छ र असोज 8 गतेसम्म किसानले निवेदन दिएपछि अत्तरिया, सुर्खेत र नेपालगञ्जमा रहेका तरकारी पसलसम्म ढुवानीको व्यवस्था गर्न सकिने कृषि ज्ञान केन्द्र बाजुराका प्रमुख जसीराम सहानीले बताएका छन्। त्यहाँदेखि पनि अनुदानको व्यवस्था गरेर सहरमा बिक्री गर्ने तयारी भइरहेको स्वामी कार्तिक खापर गाउँपालिकाका अध्यक्ष भरतबहादुर रोकायाले बताएका छन्।